इजिकेलज्यू, यहाँलाई आस्था संवादमा फेरि पनि स्वागत छ।
हुन्छ, हजुरलाई धेरै धन्यवाद।
अब हामी आजको संवादको यो दोस्रो श्रृङ्खलामा तपाईँसँग Bhutani Christian Association of Denmark BCAD को तपाईँ चेयरम्यान हुनुहुन्छ होइन, योसँग सम्बन्धित संवाद गर्छौँ।
हजुर,
सुरुमा Bhutani Christian Association of Denmark के कसरी स्थापना भयो, यसको जन्म कसरी भयो, यसको कथा सुनौँ न।
भुटानबाट अब लखेटिएर क्याम्पमा बसेका नेपालीहरू जब थर्ड कन्ट्री सेटलमेन्टमा डेनमार्क पुगिसकेपछि चाहिँ केही समय पछाडि क्रिस्चियनिटी, अब क्रिस्चियन फेथमा हामी सङ्ख्यामा अलिक वृद्धि हुँदै गएपछि चाहिँ हामीले चाहिँ वास्तवमा नेपाली भाषी स्पिकिङ, नेपाली स्पिकिङहरूकै बिचमा सेवाकाई गर्ने एउटा धारणाले सुरु गरेको। अनि भुटनिस हाम्रो अग्रजहरूले सुरु गर्नुभएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ भुटनिस क्रिस्चियन एसोसिएसन BCAD नाम दिएर सुरु भयो। यसको एक मात्र उद्देश्य यही हो कि हरेक हामी नेपाली भाषीहरूले हाम्रो आफ्नै मौलिक भाषामा सङ्गति गर्ने योजना सुरु भएको।
कहिले सुरुवात भयो?
2017मा हामीले यो सुरु गरेका छौँ।
डेनमार्कमा त मैले सुनेको पछिल्लो समय केही चर्चहरू स्थापना हुँदैछ, नेपाली भाषी चर्चहरू होइन।
हजुर,
अहिले डेनमार्कमा भएका नेपाली भाषी चर्चहरूको अवस्था अहिले कस्तो छ?
नेपाली भाषी चर्चहरू डेनमार्कमा ठ्याक्कै
करिब
डेनमार्कको सरकार अनुसार चाहिँ कानुनी अनुसार चाहिँ रेजिस्टर्ड भएका चाहिँ धेरै नै कम छ, एउटा दुईवटा फाटाफुट्टा, तर धेरै कम।
ए थोरै
तर झुन्डाहरू दुई घर एक घर आफ्नै परिवारलाई पनि आफूले मण्डली मानेको कारणले गर्दाखेरि चाहिँ लगभग हाम्रो आँकडामा आएको चाहिँ लगभग 14वटा जस्तो अहिलेसम्म।
के छ अवस्था त्यहाँका नेपाली भाषी चर्चहरूको डेनमार्कका?
त्यहाँको अवस्था चाहिँ लगभग कठिनै छ कति ठाउँ। अब शिक्षाको चाहिँ मलाई लाग्छ, अब यो भन्न मिल्छ मिल्दैन, अलिकति बिब्लिकल अन्डरस्ट्यान्डिङ चाहिँ कति ठाउँ कम भएको हामी देख्न सक्छौँ। र अब बिस्तारै BCAD को एउटा एक मात्रै उद्देश्य के हो भने हरेकलाई बाइबलिक शिक्षामा बढाउने योजनामा छौँ र हामीसँग केही शिक्षित व्यक्तित्वहरू पनि BCADमा हुनुहुन्छ।
बाइबल थियोलोजी, बाइबल अध्ययन भएको होइन,
हजुर, बाइबल थियोलोजी अलरेडी गरिसक्नु भएको एकदमै त्यस विषयमा विशेषज्ञ मानिसहरू पनि हुनुहुन्छ।
त्यहीँ हुनुहुन्छ डेनमार्कमै।
हजुर, हुनुहुन्छ।
BCAD को आवश्यकताको महसुस किन भयो तपाईँहरूलाई? फलस्वरूप BCAD को स्थापना भयो 2017मा।
हामीसँग पक्कै पनि BCAD नहुनु अघि पनि हामीसँग लोकल चर्चहरूले हामीलाई एकदमै हृदयबाट welcome गरेको, डेनमार्कमा मानवलाई मानव भएर जिउनका लागि दिन्छ, कुनै त्यहाँनिर भेदभाव छैन। आवश्यकता चाहिँ भाषिक समस्याको कारणले गर्दा अब हाम्रो बुबा आमाहरू भाषा बोल्न सक्नुहुन्न, उहाँहरूलाई भाषा नेपाली भाषामै बुझ्नका लागि र अर्कोपट्टि चाहिँ बालबालिकाहरूलाई हाम्रो युवा जेनेरेसनहरूले पनि हाम्रो नेपाली भाषामै उनीहरूले बाइबल सिकुन् र कहिलेकाहीँ नेपाल आयो भने आफ्नो भाषालाई पनि नबिर्सुन् भन्ने भाषालाई पनि हामी लगभग प्रिजर्भ गर्दै बाइबल नेपाली भाषामा हामी सिक्ने क्रम पनि छ त्यहाँ।
त्यसो भए त्यसलाई मध्यनजर गर्दै तपाईँहरूको BCADले कुन त्यस्तो कक्षा सञ्चालन, तालिम सञ्चालन अनलाइन हुन सक्छ अथवा फिजिकली हुनसक्छ, केही गर्नुभएको छ?
हजुर, BCADले हजुरले भन्दा भन्दै BCADले चाहिँ विशेष गरी अनलाइनबाट, विशेष अनलाइनबाट चाहिँ कक्षाहरू सञ्चालन गर्छ र बेला बेला चाहिँ हामीले तालिमहरू पनि गर्ने गर्छौँ, लिडरसिप चेलापन तालिमहरू। र अर्को चाहिँ जस्तै विभिन्न ग्रुपका आमा समूह भयो होइन, जेनरल बुबा आमाको जेनरल सङ्गति भयो र साथसाथै बालबालिकालाई सन्डे स्कुल भयो, अनलाइनबाटै बाइबलबाट शिक्षा दिने र जवान सङ्गतिहरू पनि महिनामा 4 हप्ता हुन्छ र 4 हप्तामै एकदमै BCAD को प्रभुका जनहरू, बोर्ड मेम्बरहरू चाहिँ लागि परेर अनि विभिन्न मण्डलीका पास्टर्सहरू पनि वचन प्रचार गर्नुहुन्छ र लगभग त्यो प्रक्रियाले चाहिँ हरेक मण्डलीको लोकल मण्डलीका पास्टर्सहरूले पनि वचन बोल्ने अवसर पाए र वचनलाई अध्ययन गर्ने मौका र एकअर्कामा जुम मार्फतै भए पनि अनलाइन मार्फत भए पनि क्रमशः हामी भेटमा रहिरहने गर्छौँ।
बीसीएडीको यसको उद्देश्य चाहिँ के हो?
एउटै मात्रै उद्देश्य हाम्रो हो, जो उद्देश्य चाहिँ हरेक व्यक्तिले प्रभु येशू ख्रीष्टको बारेमा बुझ्नुपर्छ, आफ्नै भाषामा बुझ्नुपर्छ, नेपाली भाषामा भन्ने हाम्रो उद्देश्य रहेको छ। किनकि कतिजना भाषाको कारणले गर्दा पनि नबुझेको कारणले गर्दा, अनि हाम्रो नेपाली भाषीहरू त्यहाँ धेरै हुनुहुन्छ, गैर क्रिस्चियन दाजुभाइहरू जो चाहिँ मनको एकदमै राम्रो हुनुहुन्छ, उहाँले राम्रो काम गरिराख्नु भएको छ। त्यति मात्रै इनफ छैन, प्रभु येशू ख्रीष्टलाई पाउनु बडो महत्त्वपूर्ण कुरा हो भन्ने हामी ध्यानमा राखेर चाहिँ उहाँहरूको बिचमा पुग्नका लागि पनि बीसीएडीले व्यक्ति व्यक्तिसँग काम गरिरहेको छ। वास्तवमा
त्यसो भए बीसीएडीका यसका काम कर्तव्यहरू के के हुन्?
यसले चाहिँ वास्तवमा यो कल्चर भन्ने गर्दा चाहिँ अब कल्चरल कुराहरू भन्दा नि या सांस्कृतिक कुराहरू भन्दा पनि स्पिरिचुअल कुरामा चाहिँ बढी फोकस गरेको छ। तर गेम्सहरूमा पनि सहकार्य गर्ने काम गर्छ। जस्तै डेनमार्कको चर्चेसहरू, लोकल चर्चेसहरू, डेनिस चर्चहरूसँग पनि सहकार्य गर्ने र साथसाथै जस्तै नन क्रिस्चियन दाजुभाइहरूको पनि एसोसिएसन छ ABCD भन्ने, उहाँहरूसँग पनि सहकार्य गरेर नेपालीहरूकै हो, नेपाली भाषीकै।
नन क्रिस्चियन नेपालीहरूको कि नेपालीहरूको?
अनि त्यो दुवै हामी सङ्घ संस्था चाहिँ यसरी एक भएर जस्तै फुटबल भयो, गेम्सहरू मार्फत हरेक एक्टिभिटिजबाट चाहिँ हामी एक भएर अगाडि बढ्ने, साथसाथै प्रभुको सुसमाचार पनि त्यहाँ काहीँ न काहीँ डाइरेक्टली इन्डाइरेक्टली हाम्रो गर्ने उद्देश्य हो बीसीएडीको। बीसीएडीले चाहिँ मानिसहरूको बिचमा आत्मिकी वचनको प्रकाश गर्नुको साथसाथै चाहिँ जस्तै निड्स इन निड्स परेको बेलामा, जस्तै नि मरौ परौ हुन्छ नि, दुःखको समयमा कसैको घरमा घटना हुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ गएर फिजिकल्ली पनि इन्करेजमेन्ट गर्ने, सपोर्ट गर्ने होइन। अनि साथसाथै चाहिँ हामी जुम मार्फत चाहिँ सङ्गति दिन्छौँ। एक हप्तै भए पनि एक हप्ता हरेक बेलुकी सङ्गति दिएर परिवारलाई राखेर उहाँको विषयमा सुन्ने, अनि विश्वभरि उहाँहरूका परिवारहरू छुट्टिनु भएको छ होइन, आफ्ना आफन्तहरूलाई पनि जुम मार्फत जोडेर इन्करेज गर्छौँ। र त्यो कुराले धेरै नै एउटा आत्मीयता एकअर्कामा, इभन नन क्रिस्चियन साथीभाइहरू उहाँको परिवारहरू जोडिएर धेरैचोटि चाहिँ अनि बीसीएडी मार्फत उहाँहरूले एउटा सेवा पाउनुभएको बताउनु भएको छ। र बिरामीहरूलाई पनि जस्तै उहाँ बिरामी पर्नुभयो भने डेनमार्कभरि होइन कोही बिरामी छ भने ठ्याक्कै हामी सूचना दिने, केही घटना भयो भने सूचना दिने र साथसाथै भेट्न जाने, यस्तै यस्तै साना साना कुराहरूबाटै नै हामी एकअर्कालाई सहयोग गर्ने, उठाउने काम गरिरहेछ बीसीएडीले।
बीसीएडीले पक्कै पनि वार्षिक रूपमा सम्मेलन गर्छ होइन? बीसीएडी अन्तर्गतका चर्चहरूलाई समेटेर कस्ता खालका कार्यक्रमहरू गर्नु?
हजुर हजुर। वार्षिक रूपमा चाहिँ हामी दुईचोटि ठुलो भेट हाम्रो हुन्छ, जहाँ चाहिँ जुलाईमा एकचोटि भने एकचोटि चाहिँ डिसेम्बरमा। यसपालि चाहिँ हाम्रो अलि अगाडि परेको छ, जहाँ चाहिँ हामीले अनलाइनबाट शिक्षा दिइरहेका बालबालिकाहरूलाई पनि एउटा सानो स्थान राखेर, जवानहरूलाई केही स्थान राखेर र जेनरलमा त्यहाँ चाहिँ सबैलाई समेटेर चाहिँ प्रोग्राम बनाइएको हुन्छ, जहाँ चाहिँ हामी वर्षमा एकचोटि नेपाली ड्रेस लगाएर भनौँ न, आमाहरू साडी लगाएर होइन, नेपाली भाषा एकदमै, अनि खाना पनि त्यस्तै, र अब दौरा सुरुवालहरू लगाएर आउने, दौरा सुरुवाल लगाएर चाहिँ एकदमै ग्रेन्ड नेपालमै गरे जस्तो प्रकारले होइन वर्सिपहरू गरेर हामी समरमा भेट्छौँ र एकअर्कामा एकदमै आत्मीयता साथसाथै शारीरिक रूपमा पनि भेटघाट गर्ने एउटा वातावरण मिल्छ भने क्रिसमसमा पनि हामी त्यसरी नै भेट हुने गर्छौँ हरेक वर्षको अन्त्यमा डिसेम्बरमा चाहिँ। अनि अर्को कार्यक्रम चाहिँ कस्तो हुन्छ भने जस्तै फिजिकल्ली अहिले भर्खर चाहिँ फिजिकल्ली महिनामा एकचोटि हामी बीसीएडीले हरेक विश्वासीहरू आफ्नो आफ्नो मण्डलीमा शनिबार हुने सङ्गतिलाई चाहिँ स्टप गरेर हामी फेरि पनि फिजिकल्ली एकैचोटि ग्यादरिङ भएर महिनामा एकचोटि गर्ने गर्छौँ। र महिनामा एकचोटि आमा सङ्गति पनि हुन्छ, आमाहरू बिचमा एकचोटि गर्दै हुनुहुन्छ फिजिकल्ली भेटेर। जुममा पनि अहिले चाहिँ जेनरल सङ्गति चलिरहेको छ।
अघि तपाईँले बिसिएडीले वर्षभरिका कार्यक्रमहरू यो यो गर्छ भनेर भन्नुभयो, त्यो कार्यक्रम गरिसके पछाडि स्थानीय बिसिएडी अन्तर्गतका चर्चहरूमा कस्तो खालको इम्प्याक्ट गरिराखेको छ आत्मिक वृद्धि विकासमा, लिडरसिप निर्माणमा, इभान्जलिजमको क्षेत्रमा?
हजुर। एकदमै यो चाहिँ एकदमै गहिरो प्रश्न पनि भन्नु कि अथवा यो प्रश्न चाहिँ एकदम जटिल पनि छ एक प्रकारले यसको उत्तर चाहिँ। अब नेपालीहरू हामी जहाँ गए पनि पर्दा चाहिँ ठ्याक्कै मिल्छौँ, फेरि आफ्नो आफ्नो ठाउँमा गएपछि हाम्रो अस्तित्व हामी गुमाउन चाहँदैनौँ क्या। नेम र फेम त नभनौँ, लोगो भन्ने चिज हुँदो रहेछ नि आफ्नो चर्चको होइन, चर्चको लोगो र इगो चाहिँ मेट्न नचाहने, एक भएर गरौँ
लोगो इगो होइन, त्यो नेपाली भाषीहरू जहाँ गए पनि त्यो चाहिँ सँगसँगै लैजाने होइन, त्यो समस्या त त्यो यहीँ नेपालमा मात्र होइन कि
त्यो चाहिँ नहट्ने समस्या छ, देखिन्छ त्यो समस्या। अब जस्तै फेरि पढ्दाखेरि हामी ल एकैचोटि बिसिएडीको छाता सङ्गठन हो, सङ्गति गरौँ एकै ठाउँ भनेर भन्दाखेरि सबै मिलेर हामी आएर एकै ठाउँमा गएर बस्छौँ, हामी एउटै हुन्छौँ। तब हामी जब छुटेर जान्छौँ, अब ल एक भएर गरौँ न भनेर भन्दा चाहिँ होइन हामी त फल्ना चर्च फल्ने त्यस्तो खालको छ। तर त्यो बाउन्ड्रीलाई पनि क्रस गर्दै मेरो चर्च माउन्ट होरेब मण्डली, यहाँ मेरो पास्टर सुक बाबा उहाँ अनि अर्जुन घताने सर हुनुहुन्छ, उहाँहरूको निर्णयअनुसार र म पनि त्यसमा साथ दिँदै हामीले यसपालि चाहिँ त्यो बाउन्ड्रीलाई क्रस गरेर एकबद्धतामा आएर एकतामा सङ्गति गर्ने भन्ने निर्णय लिएर त्यो सुरु पनि भइसकेको छ। डेनमार्कमा एउटा उदाहरणीय कामहरू हुँदैछ। हरेक नेपालीहरू चाहिँ आफ्नो पहिचान उहाँहरूले आफै बनाउन चाहनुहुन्छ क्या, वास्तवमा नि कुनै लोगो र इगो चाहिँ छोड्न नचाहने त्यो अवस्थामा पनि अब त्यो बाउन्ड्रीलाई क्रस गर्नको लागि चाहिँ साह्रो परेको अवस्था थियो। र अहिले हालैमा आएर चाहिँ मेरो पास्टर बुवा पास्टर सुक अनि मेरो आदरणीय सर हुनुहुन्छ अर्जुन घताने सर, उहाँ चाहिँ मेरो टिचर पनि हुनुहुन्छ, उहाँहरूको निर्णय अनुसार र पक्कै पनि मलाई पनि सोध्नुहुन्छ किनकि म अध्यक्षतामा भएको कारणले गर्दा, अनि हाम्रो सहकार्य भयो, राम्रो बातचित पछाडि चाहिँ हामी अब एक भएर काम गर्नुपर्छ भन्ने निर्णय पुगेर दुईटा मण्डली अहिले एक भएर उदाहरणीय भएर अगाडि बढिरहेको छ एकदमै डेनमार्कको लागि।
ए अर्जुन सर र तपाईँको बुवाको चर्च तपाईँहरू मर्ज हुनुभयो।
हजुर हजुर, एकदमै एकदमै अहिले एउटै भएर सुरु भइसकेको छ। म एकदमै एक्साइटेड पनि छु।
अब डेनमार्कमा अघि भन्नुभयो तपाईँले संस्थागत विधिवत रूपमा दर्ता भएका कि एक दुईवटा चर्चहरू मात्रै छन्, त्यस नेपाली भाषी चर्चहरू, त्यसबाहेक चाहिँ झुन्ड झुन्डमा समूह समूहमा सङ्गति घर घरमै सङ्गति गरिरहनु भएको 14वटा एक दर्जनको वरिपरि छन् भन्नुभयो होइन।
छन्। हजुर हजुर हजुर, एक दुई घर घर आफ्नो परिवार।
तर स्थानीय त्यहाँका डेनिस चर्चहरूले तपाईँहरूको नेपाली भाषी चर्चहरूले हेर्ने दृष्टिकोण, सहकार्य, सम्बन्ध
उहाँहरूको दृष्टिकोण खासै उहाँहरूले सही चाहिँ मान्नुहुन्छ जस्तो लागेन मलाई, किनभने उहाँहरूको उद्देश्य यही हो कि सबै आएर इन्ट्रिगेट हुनुपर्छ, भाषा सिक्नुपर्छ भन्ने खालको उद्देश्य छ क्या।
किन ए भनेको उहाँहरूकै लोकल चर्चमा आउनु भन्ने चाहना उहाँहरूको,
उहाँहरू चाहिँ लोकल चर्चमै आओस् भन्ने चाहना गर्नुहुन्छ। मैले बुझेअनुसार चाहिँ अब एउटा कुरा उहाँहरूले रोक्नु पनि हुँदैन फेरि वास्तवमा हामीलाई गर्नेलाई, तर पनि उहाँहरूको उद्देश्य चाहिँ तपाईँहरू यहाँ आउनुपर्छ, इन्ट्रिगेट हुनुपर्छ, तपाईँहरूको जिन्दगी यहाँ बस्ने हो भने यहाँको भाषा सिक्नुपर्छ भन्ने उहाँहरूको उद्देश्य हो। तर पनि नेपाल ठिकै पनि एक प्रकारले सोच्दा एकदमै राम्रो हुन्छ र अर्को प्रकारले गर्दा हामी चाहिँ आफ्नै चर्च होस् भन्ने छ नि त नेपालीको।
त्यो ठिकै होइन?
तर डेनिस चर्चहरूले पनि हाम्रो चर्चमा म जाँदै गरेको चर्च अथवा अरू चर्चमा पनि मैले गएर हेरेँ, नेपालीहरूलाई पनि स्थान दिएको छ। अब युरोपमा त तपाईँको आइतबार सङ्गति हुन्छ, हामी नेपालीहरूले विशेष गरी शनिबार गर्ने गर्छौँ, शनिबार हामीलाई ठाउँ दिनुहुन्छ, नेपालीमा गर तिमीहरू, तर आफ्नै भन्छ नि आफ्नै लागि आफैले कुवा नखोज, मूलमा आऊ भने जस्तो नि, स्प्रिङ वाटर जहाँ छ त्यहाँ आऊ भने जस्तै।
सङ्गति हुन्छ।
अब डेनिस चर्चहरू भनेको त अब उनीहरूलाई पनि चाहिरहेको छ इन्टरनेसनल सङ्गति कसरी सम्हालिदियोस् भन्ने, उहाँहरूले welcome हुनुहुन्छ एकदमै। डेनिस पिपलहरू एकदमै राम्रो हार्टको हुनुहुन्छ।
अर्को यो विश्व क्रिस्चियन वर्ल्डमा एकदमै अहिले यो विषयले प्रवेश पाइराखेको, धेरैको निम्ति टिका टिप्पणी, आलोचना र यसको एउटा रेज भइराखेको विषय के
हजुर हजुर,
विश्व मानचित्रमा अहिले नेपाल एकदम फास्ट एकदमै ऱ्यापिडली ग्रोइङ भइराखेको छ नेपालमा क्रिस्चियनिटी होइन।
फास्ट ग्रोथिङ है क्रिस्चियनिटी है।
तर नेपाली भाषी तपाईँहरू जुन जुन देशमा पुग्नुभयो त्यहाँको चर्चहरू, स्थानीय चर्चहरू जस्तो पश्चिमा मुलुकमा स्थानीय चर्चहरू सुक्खा हुँदैतिर गए होइन।
हजुर हजुर, गर्दै गएको छ अवस्था।
जुन खालको पहिला आजभन्दा 50-60 वर्ष 100 वर्ष अगाडि जुन खालको अवस्था थियो, त्यहाँको विकास, त्यहाँको राजनीतिसँग चर्चको सिधै सम्पर्क थियो, सिधै सम्बन्ध थियो, चर्च जोडिएको हुन्थ्यो होइन।
हजुर हजुर हजुर,
तर अहिले अनुसन्धानले के देखाउँदैछ भने त्यहाँका लोकल चर्चहरू घट्न थाले, तर नेपाली भाषी चर्चहरू बढ्न थाले।
राइट राइट, एक्ज्याक्टली, सही सही कुरा हो।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त बिसिएडीको चेयरम्यान पनि हुनुहुन्छ, उता युरोपमा भएका नेपाली भाषी चर्चहरूको तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर, एज अ प्रेसिडेन्ट हुँदै गर्दा, बिसिएडीको प्रेसिडेन्ट हुँदै गर्दा चाहिँ मलाई पनि लाग्छ हामी नेपाली भाषीहरूको सङ्ख्या अथवा वृद्धि भइरहेको हामी देख्छौँ र सङ्गतिमा अलिक डिभोटेड भएर नेपाली भाषी मात्रै नभएर बाहिरबाट आएका जति पनि विदेशीहरू छन् उनीहरू प्रभुमा अगाडि बढेको देखिन्छ, स्थानीय मान्छेहरू कम भएको देखिन्छ। तर अब हामीले गर्ने कुरा चाहिँ के हो भने वास्तवमा हामी मात्रै बढेर फेरि उनीहरूलाई ब्याकस्लाइड भन्दा पनि सँगसँगै लैजाने प्रयास गरौँ भन्ने उद्देश्यले पनि बिसिएडीले इन्टिग्रेसनमा पनि काम गरिरहेछ। सायद मैले अघि भन्न छुट्याएँ होला, इन्टिग्रेट हुने डेनिस कल्चरसँग पनि इन्टिग्रेट भएर कल्चरल कुराहरू अब बाइबलभन्दा बाहिरका छन् भने त्यसलाई एडप्ट गरिँदैन, तर बाइबलसँग सम्बन्धित कुराहरूलाई अगाडि बढाउँदै उहाँका जवानहरूलाई हामीले चाहिँ डेनिस जवानहरूलाई पनि लिएका छौँ। डेनिस नानीहरू पनि आउनुहुन्छ इन्भाइट गर्दै र प्यारेन्ट्सहरूले पनि देखिराख्नु भएको छ क्या, उहाँको हाम्रो नानीहरू गएको सङ्गतिमा गएको देखेर चाहिँ उहाँहरू पनि इन्फ्लुएन्स भएर आफ्नो नानीहरूलाई पठाउने गर्दै हुनुहुन्छ।
बिसिएडीको जिम्मेवारी, एउटा कर्तव्य भनौँ न, तपाईँहरू त्यो देशमा हुनुहुन्छ जुन अभावको अवस्थामा जिन्दगी गुजार्नुभयो तपाईँले नेपालमा क्याम्पमा आउँदाखेरि, रिफ्युजी क्याम्पमा 20-21 वर्ष तपाईँले आफ्नो यौवनकाल नेपालमा बिताउनु भयो, 25 वर्ष गर्दाखेरि तपाईँ डेनमार्क पुग्नुभयो, विगत 15 वर्षदेखि तपाईँ डेनमार्कमा हुनुहुन्छ, परिवारसहित त्यहाँ सेवाकाई गरिराख्नु भएको छ, तपाईँको बुवा पास्टर हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यहाँ अब एउटा ड्राइनेस, स्पिरिचुअली ड्राइनेस भइराखेको अवस्थामा डेनिसकै तपाईँ अब तपाईँ डेनमार्ककै भएको कारण डेनमार्ककै हकमै कुरा गर्दैछु।
हजुर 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 हजुर
डेनमार्कको त्यो ल्यान्डलाई, त्यो सुक्खा स्पिरिचुअली ड्राइनेस भइरहेको ल्यान्डलाई, अब त्यो मरुभूमि ल्यान्डलाई अब यो आत्माको पानी होइन, आत्माको झरी ल्याउनुपर्छ।
हजुर हजुर हजुर, आत्माको झरी प्रभुले ल्याउँदै हुनुहुन्छ।
हामीसँग त्यो शक्ति त छैन, तर हामीद्वारा नै परमेश्वर तपाईँ जस्तो व्यक्तिहरू प्रयोग गर्नुहुन्छ नि होइन।
छैन, प्रभुले ल्याउँदै हुनुहुन्छ। यो म
त्यो बारेमा तपाईँहरूको बिसिएडीको कतिको चिन्ताको विषय हुन्छ, कतिको यो विषयमा छलफल, प्रार्थना हुन्छ, डिस्कसन हुन्छ, संवाद हुन्छ, डायलग हुन्छ
हजुर, बिसिएडीको उद्देश्य पनि एउटा उद्देश्य त्यो पनि पर्छ कि जवानहरूलाई रेज गर्ने, नयाँ पुस्तालाई रेज गर्ने।
नयाँ पुस्तालाई होइन?
मेरो लिडरसिपमा चाहिँ मैले भनेको त्यही हो कि अहिले वर्तमान पुस्ताहरू अथवा तपाईँ हामी भनेर उहाँ हाम्रो परिवारहरूलाई म भनिरहेको हुन्छु, तपाईँ हामी विश्वासमा कति परिपक्व र एकदमै होइन डिभोटेड छौँ भन्ने कुराले मात्रै हाम्रो विश्वासको मापदण्ड गर्दैन, किनकि हामीले बाटो तयार गर्नुपर्छ आउँदो जेनेरेसनलाई। हामी बिसिएडीको एउटा मात्रै उद्देश्यहरूमध्ये यो पनि हो कि जवानहरूलाई, जवान लिडर्सहरू तयार गरौँ, बाइबलीय शिक्षालाई अगाडि बढाउँ र हामीले पाएको अथवा गरेको विश्वास चाहिँ अगाडि सारौँ भन्ने उद्देश्यमा हामी अगाडि बढेका छौँ।
त्यसलाई पनि तपाईँले आफ्नो कर्तव्य ठानिराख्नु भएको छ कि त्यो स्पिरिचुअल ड्राइनेस भइरहेको अवस्थामा त्यसलाई अब होइन,
एकदमै एकदमै त्यो अवसरमा चाहिँ हामीले नेपाली नानीहरूलाई हामीले रेज गर्नु भनेको मैले भने नि, जस्तै एकजना व्यक्ति चाहिँ धेरै सम्बन्धले जोडिएको हुन्छ, एकजना व्यक्तिसँग धेरै साथीहरू हुन्छ, परिवारहरू हुन्छ, आफ्नो आफन्त हुन्छ। त्यस कारणले गर्दा धेरै सम्बन्धमा हुन्छ क्या एउटा व्यक्ति। एउटा व्यक्तिलाई ठ्याक्कै चेन्ज गर्नु भनेको चाहिँ येशू क्रिस्टको जस्तो स्ट्राटेजी चलाउनु हो, भिडलाई देख्ने दर्शन भनेर भन्छ नि होइन। एउटा व्यक्तिलाई तयार गर्न सक्यो भने करिब एउटा व्यक्तिबाट धेरै व्यक्तिहरूको रिभाइभल हुनसक्छ अथवा उनीहरू प्रभुमा आउन सक्छन्। त्यो उद्देश्यले अहिले हाम्रो सानो कम्युनिटी भुटनिस अथवा नेपाली स्पिकिङ दाजुभाइहरू बिचमा सङ्गति हुँदैछ, अब यो बढ्दैछ भनौँ न। अघि झरी तपाईँले भन्नुभयो नि, अब जागृतिको झरी चाहिँ प्रभुले पठाइछ।
डेनमार्कको क्रिस्चियनिटीको इतिहासलाई हेर्ने हो भने त्यहाँको विकाससँग, त्यहाँको राजनीतिसँग चर्च डाइरेक्टली कनेक्सन छ कि चर्चको।
हजुर
र अब अहिले पछिल्लो डेटा हेर्ने हो भने त्यहाँको करिब करिब 84% त्यहाँका मानिसहरू क्रिस्चियन छन्, त्यो नोमिनल क्रिस्चियनहरू, तर व्यवहारमा चाहिँ एकदमै थोरै छन्, त्यही 30-40को अराउन्डमा छन् भन्ने मैले जानेअनुसार चाहिँ होइन।
हजुर हजुर, क्रिस्चियन क्रिस्चियन हजुर हजुर। वर्ष उहाँहरूको चाहिँ अब
अर्थोडक्स क्रिस्चियनहरू अलि बढी रहेछन्, क्याथोलिक पनि रहेछन्, तर अलि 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 इभान्जेलिकल अथवा भनौँ न पिता पुत्र पवित्र आत्मालाई मान्ने त्यो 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 प्रेरित शिक्षाको लागि ग्रहण गर्ने अलि थोरै
हजुर, इभान्जेलिकल, हजुर हजुर, सही कुरा गर्नु,
बढी बढी अनि बढी नोमिनल क्रिस्चियन क्रिसमसमा र इस्टरको कार्यक्रममा, अनि त्यसपछि मृत्यु हुँदाखेरि चर्चमा जाने त्यो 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 चलन बढी छ भन्ने मैले मेरो रिसर्चमा पत्ता लगाएको थिएँ मैले
हजुर सही कुरा गर्नु, सही कुरा। मृत्यु हुँदा एउटा चाहिँ मृत्यु हुँदा पहिलो भयो भने अर्को कसैको विवाह हुँदा र क्रिसमसमा, इस्टरमा कमै कमै जालन्, नभए चाहिँ तिनवटा अथवा कसैको भनाइअनुसार त जवानहरू त एकचोटि बास उनीहरू चाहिँ मृत्युभन्दा पनि उनीहरू चाहिँ क्रिसमसमा मात्रै जाने।
मात्रै, मृत्युवरण गर्दाखेरि मात्रै क्रिसमसमा।
क्याथोलिक चर्च भन्दा पनि अब अर्थोडक्स पनि होइन, तपाईँ लुथरन
अर्थोडक्स लुथरन भन्नु, माफ गर्नु होला, मैले अघि लुथरनै भन्न खोजेको तर अर्थोडक्स भने क्षमा गर्नु होला।
चर्च चाहिँ तपाईँको फल्के ख्याके भनेर भन्छौँ हामी डेनिसमा चाहिँ है। लुथरन चर्च चाहिँ अब नेसनल भनौँ न, नेसनल धर्मको रूपमा नै अथवा त्यो देशको चाहिँ त्यहाँको राजा अहिले चाहिँ अब फ्रेडरिक टेन भनेर भन्छ है, उहाँले चाहिँ अब लुथरन चर्चको हो।
त्यो देशको उहाँ पनि लुथरन चर्चकै
उहाँ यदि राजा बन्नका लागि चाहिँ
head of the state चर्चको पनि हेड हो बेलायत जस्तै होइन।
चर्चको हेड होइन, तर चर्चमा उहाँ चाहिँ क्रिस्चियनिटी चाहिँ उहाँले फलो गरेकै हुनुपर्छ उहाँ ऊ हुनका लागि चाहिँ, राजा हुनका लागि, किङ हुनका लागि त्यस्तो छ।
ए त्यहाँको किङ हुनको लागि। अनि यो जुन हामीले अहिले कुरा गऱ्यौँ नि, यो डेनमार्कको क्रिस्चियनिटीको अवस्था, त्यहाँको विगतदेखि वर्तमानसम्मको, त्यसलाई हेर्ने हो भने अब तपाईँहरूको उपस्थितिले ती देशमा, त्यो डेनमार्कमा तपाईँहरू जस्ता युवाहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूको उपस्थितिले पक्कै पनि के फरक पर्छ, परमेश्वरले काम गर्नुहुन्छ,
हजुर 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 हजुर, ठुलो जागृति, ठुलो ठुलो रिभाइभल हुनेवाला छ, हुँदैछ, ठुलो अपेक्षाको साथ बढेका छौँ।
त्यो अपेक्षा गर्नुभएको छ तपाईँहरूको प्रार्थना।
प्रार्थना पनि छ, हाम्रो बुवा आमाको एकदमै निरन्तरको प्रार्थना छ र हामी जति पनि सेवामा लागेका मानिसहरू एकदमै हो, कतै मिसअन्डरस्ट्यान्डिङ अलि यताउता छ, तर एउटै हाम्रो चाहिँ यताबाट गए पनि उताबाट जाने भए पनि हाम्रो उद्देश्य एउटै छ कि क्रिस्टको राज्य बढाउने। किनकि त्यो एक्सेप्ट पनि गर्छु म, किनभने हामी व्यक्ति विशेष वरदानहरू छ, हामी व्यक्तिको आफ्नो आफ्नो आइडेन्टिटी भएको कारणले गर्दा मेन्टालिटी पनि अलि डिफ्रेन्ट भए तापनि क्रिस्टको राज्य नै बढोस् भन्ने छ। पावलले भने जस्तै होइन, चाहे सुखमा चाहे दुःखमा अथवा रिसमा होस् अथवा होइन खेदोमा होस्, कसैले चाहिँ आरिसमा पनि गर्छ अरे क्या, आरिसमा पनि होइन अर्कोले गर्यो म पनि गर्ने भन्ने उद्देश्यले पनि क्रिस्टको राज्य नै वृद्धि भइरहेको छ।
बिसिएडीको छातामुनि नआउने कोही नेपाली चर्चहरू हुनुहुन्छ भने किन आउन सक्नु भएको छैन र उहाँहरूलाई बिसिएडीको छातामुनि ल्याउनको लागि तपाईँको लिडरसिपमा, तपाईँको चेयरम्यानसिपमा कस्तो खालको पहल गर्ने योजना छ तपाईँको आगामी वर्षमा अथवा यी वर्षहरूमा?
हजुर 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 हजुर, एकदमै यो चाहिँ एकदमै तपाईँले सही प्रश्न गर्नुभयो। यो प्रश्न एकदमै भनौँ न भाइरल भन्ने शब्द चलाऊ है, एकदमै उठेको शब्द हो यो। यस विषयमा चाहिँ के भइरहेको छ भने जस्तै नामाकरण गर्दाखेरि चाहिँ हाम्रो जति पनि अग्रजहरूले चाहिँ Bhutanese Christian Association of Denmark BCAD भनेर नाम दिएको कारणले गर्दा काहीँ काहीँ सुन्नमा आएको छ, डाइरेक्ट प्रत्यक्ष रूपमा विरोध आएको त होइन, तर उहाँहरूको हाम्रो नेपाली भाषी दाजुभाइहरू चाहिँ नेपालबाट गएका दाजुभाइहरू अब जति पनि अब विवाह बन्धनमा बाँधिएका होइन, भुटनिस साथीभाइसँग बाँधिएकाहरू त हुनुहुन्छ, तर त्यतिकै विभिन्न होइन भएर अलिकति उहाँहरूलाई असहजिलो लागेको कुराहरू कुनै कसैले चाहिँ जस्तै नाम भुटनिस छ,
नेपालबाट गएका अनि भुटनिज छ, नेपाली हुनुपर्ने भन्ने थियो उहाँहरूको, नेपाली पनि हुनुपर्ने भन्ने उहाँहरूको कुरा।
भुटनिसहरूकै हो त्यो, नेपाली पनि हुनुपर्ने भन्ने छ होइन। तर आउँदो नियर फ्युचरमा सायद प्रार्थना गरिँदैछ, यदि साँच्ची नै त्यही कारणले गर्दा हो भने आउँ हामी छलफल गरौँ। प्रभुको वचनले भन्छ होइन, सिन्दुरे रङको पाप भए पनि तिमी मसँग आएर छलफल गरौँ, आऊ हामी सँगसँगै बसेर आफ्नो होइन कुराहरू गरौँ ताकि हिउँ जस्तै सेतो हुन।
पापहरू हिउँ जस्तो सेतो भने बाइबलले छ। तर उहाँहरूको माग पनि ठिकै हो जस्तो लाग्यो नि तपाईँलाई, हो नि त होइन?
उहाँहरूको दृष्टिकोण, उहाँहरूको
अमेरिकामा हेर्नुहोस् न, भुटनिज नेप्लिज BNCA होइन, भुटनिज नेप्लिज
एक्ज्याक्टली उहाँहरूको सोचबाट ठिक हो। मैले त्यो दृष्टिकोणले पनि किन हेर्दै गर्दाखेरि उहाँहरूले पनि सोच्नु भएको ठिकै।
यदि नेपालीहरूलाई पनि समेट्ने हो भने
अनि अब त्यो नेपाली चाहिँ लाउनु पर्ने हो, मलाई पनि लागिरहेछ। अब मेरो लिडरसिपमा भएर म प्रेसिडेन्ट हुँदैमा ठक्कै सबै कुराहरू परिवर्तन गर्ने हुँदैन, तर त्यो विषयमा हामीले प्रार्थना गर्दैछौँ अनि हाम्रो अग्रजहरूले पनि यस विषयमा सोच्दै हुनुहुन्छ। चाँडै नै के हुन्छ त होइन, नामले गर्दा त्यस्तो हुन्छ भने चेन्ज गरिदियो सकिन्छ सकिन्छ।
नाम संशोधन गर्न सक्ने अवस्था हुनसक्छ भविष्यका दिनमा होइन, यदि उहाँहरू समेटिन चाहनुहुन्छ भने
किनभने अब म चाहन्छु यो वर्षदेखि मैले 3-4 वर्ष भयो, अब यो वर्षदेखि चाहिँ मैले ल अर्को नेक्स्ट लिडर पनि आउनुपर्छ भन्ने मैले त्यो राजीनामा त नभनौँ होइन, तर कार्यकाल हजुर निकै लामो भएको कारणले गर्दा उहाँहरूले त कन्टिन्यू गर्नु भन्नुभएको छ, तर पनि मेरो इच्छा चाहिँ अर्को व्यक्ति पनि आउनुपर्छ भन्ने धारणा राखेको छु।
राजीनामा दिएर होइन, तर कार्यकाल सम्पन्न गरेर अर्कोलाई हस्तान्तरण गर्ने चेयरम्यानसिप,
अर्को व्यक्ति जो आउँदै गर्दा म यहीँबाट पनि आह्वान गर्न चाहन्छु कि होइन, उहाँले चाहिँ यस विषयलाई अलिकति मध्यनजर राखेर चाहिँ संशोधन गरेर नामलाई Bhutanese Nepali Christian Association of Denmark राखिदिनु भयो भने बडो राम्रो हुन्छ, यही भन्न चाहन्छु।
त्यो भए पनि अझै समेटिन सक्छन् भने त्यो समस्या भएन नि होइन।
एकदमै समेटिन्छ यो। तपाईँले भने जस्तै युएसमा पनि त्यस्तो छ, युएसमा पनि तपाईँको भुटनिस नेपाली क्रिस्चियन त्यस्तै कसरी राख्नु भएको छ
BNCA, Bhutanese Nepali Churches of America, BNCA, सायद क्यानाडामा पनि त्यस्तै छ होइन भुटनिस।
churches of, हजुर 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 बिएनसी क्यानाडामा पनि त्यस्तो छ। यो डेनमार्कमा अलिकति कन्ट्रोभर्सल भएको यो मात्रै हो, तपाईँले
अब त्यसलाई धेरै कन्ट्रोभर्सियल त नमानौँ, अब भविष्यका दिनमा यसमा सुधार गर्न सकिन्छ र यो शब्दलाई संशोधन गर्ने कुरा त हो नि होइन।
सुधार गर्न सकिन्छ एकदमै एकदमै।
तपाईँहरू टेबलमा आउनुभयो भने, टेबलमा आउनुभयो भने
तपाईँले यो प्रश्न सोध्दै गर्दा मैले पनि एउटा यहाँबाट एउटा बताउने अवसर पाएँ। म यही भन्न चाहन्छु, डेनमार्कमा रहनुभएका नेपाली भाषी इसाई हामी सबै क्रिस्टमा एक दाजुभाइ हौँ। यो नाम ठ्याक्कै आइहाल्यो, हाम्रो अग्रजहरूले राख्नुभयो, ध्यान पुर्याएर अथवा ध्यान नपुर्याएर यसलाई एउटा गल्ती सम्झ्यौँ अथवा सुधारको लागि हामी सबै मिलेर गरौँ।
सायद त्यो समयमा त्यो पनि ठिक थियो कि होइन, त्यसलाई नराम्रो पनि भन्न मिल्दैन कि वास्तवमा।
त्यो समयमा किनभने त्यो समयमा त्यो ठिक थियो, त्यो समयमा त्यो ठिक थियो। किन ठिक थियो भने भोटनिसहरू मात्रै त्यतिखेर थिए क्या, त्यो सुरु गर्दै गर्दा भोटनिसहरू मात्रै अब भएको कारणले गर्दा, भोटनिसहरू मात्रै भएको कारणले गर्दा ल नि त लिडर्सहरू पनि भोटनिसै, हामी भोटनिसले सुरु गऱ्यौँ, अब राखौँ न त, नामले के गर्छ र भन्ने पनि भयो होला।
बहुसङ्ख्यक उहाँहरूको सदस्य बढी थिए मानिसहरूको।
तर पछाडि गएर त्यो अलिकति उठेको छ, तर त्यो ठुलो विषय होइन। म यही भन्न चाहन्छु, तपाईँले जोडिँदै जानुभयो भने, अब तपाईँले जोडिँदै जानुभयो भने हामी सबै एक भएर सल्लाह गरेर त्यो बदल्न सक्छौँ।
अरू बिसिएडीका चुनौतीहरू के के छन्? हाम्रो दर्शकहरू जो हेर्दै हुनुहुन्छ हामीले देश विदेशबाट, उहाँहरूले प्रार्थना गरिदिनुहोस् गर्न सक्नुभएको होस् ताकि।
हजुर, बिसिएडीको चुनौतीहरू चाहिँ के छ भने, हजुर हजुर बिसिएडीको चुनौतीहरू चाहिँ अब युवाहरूको बिचमा अझै हामीलाई एकदमै भन्छ नि कारिगरहरू जो चाहिँ एकदमै सिप भएकाहरू, जस्तै सङ्गीतको क्षेत्रमा भयो, गीत सङ्गीतद्वारा भयो, शिक्षा पनि शिक्षाको क्षेत्रमा भयो, हामीलाई एकदमै आवश्यक छ डेनमार्कमा। अनि मिडिया पनि एकदमै ठुलो चुनौती हो।
अनि मिडिया,
मिडियाका व्यक्तिहरू पनि हामीलाई चाहिएको छ। जस्तै तपाईँ जोडिनु भएको छ बिसिएडीको लागि, हाम्रो लागि तपाईँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। यसरी नै हामीलाई आवश्यकता धेरै कुराहरूको छ। हामी पहिलो स्टेपमै छौँ भने पहिलो चरणमै छौँ। डेनमार्कको क्रिस्चियनिटी, नेपाली क्रिस्चियनिटी भनौँ, वास्तवमा हामी कोसिस गर्दैछौँ र वृद्धि हुने क्रम जारी छ।
कोही आज यो संवाद सुन्दै हुनुहुन्छ, डेनमार्कमा हुनुहुन्छ होइन, र डेनमार्कको स्थानीय तपाईँहरू नेपाली भाषी चर्चहरूसँग जोडिनु सक्नुभएको छैन अथवा सम्पर्क भएको छैन के कारणले, अध्ययनको सिलसिलामा होस् अथवा पछासराई गरेर होस् अथवा अरू केही उद्देश्यका साथ डेनमार्कमा हुनुहुन्छ भने तपाईँहरूलाई तपाईँहरूको नेपाली भाषी चर्चहरूसँग सम्पर्क गर्नको लागि उहाँहरू कसरी तपाईँहरूको नेपाली भाषी चर्चहरूसँग सम्पर्कमा आउन सक्नुहुन्छ, सङ्गतिको लागि, प्रार्थनाको लागि, अन्य गतिविधिमा सहभागी हुनको लागि के छ आधार सम्पर्क गर्ने?
हजुर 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 हजुर। डेनमार्क नेपालभन्दा 3 गुणा सानो देश हो, जहाँ चाहिँ एकदमै हामी फेसबुक मार्फत, नेपाली दाजुभाइहरू मार्फत पनि हामी कनेक्ट हुन सक्छौँ र फेसबुक पनि छ, अफिसियल फेसबुक बिसिएडी। अनि बोर्डका हाम्रो साथीहरू चाहिँ हामी एक ठाउँको मात्रै नभएर डेनमार्कको विभिन्न कुनामा का साथीहरू हुनुहुन्छ बोर्ड मेम्बरमा। उहाँहरूले सहजै डेनमार्कको सङ्गतिको लागि चाहिँ हामी एकअर्कामा, अब यहाँबाट प्रवासी नेपाली दाजुभाइहरू जाँदै हुनुहुन्छ, तपाईँलाई सङ्गतिको आवश्यकता पर्यो हरेक कुरामा, अब सबै कुरामा कहिलेकाहीँ त फाइनेन्सियल्ली पनि हामीले सहायता गरेको अवस्थाहरू छ।
कोही अध्ययनको सिलसिलामा त्यहाँ हुनुहुन्छ होला, सङ्गति पाउनु भएको छैन होला होइन,
एकदम अध्ययनको शिक्षा तपाईँको यहाँबाट गएका नानीहरू अब कमाउने अवस्था पनि छैन, स्कुल जाँदै हुनुहुन्छ होइन, काम पनि पाउनु भएन भने कोठा भाडा तिर्नु नहुँदाखेरि कहिलेकाहीँ हामीले ल्याएर राख्ने पनि गरेका छौँ। कतिले राख्नु भएको छ, सेल्टर दिएको छ, सेल्टर फुड ड्रिङ्क होइन गरेका छौँ र गर्नेछौँ।
सेल्टर उपलब्ध गराउने।
आउँदो भविष्यमा पनि यो कुराहरूकै लागि नै प्रभुले हामीलाई राख्नुभएको छ।
आजको यो आस्था संवादको आजको श्रृङ्खलाको अन्तमा बीसीएडी अन्तर्गत अथवा बीसीएडीको लागि केही प्रार्थनाका विषयहरू छन् ताकि दर्शकहरूले देश विदेशबाट जो हुनुहुन्छ हाम्रो संवाद सुन्दै हुनुहुन्छ उहाँहरूले प्रार्थना गरिदिन सक्नुभएको होस्।
हजुर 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 हजुर, बीसीएडीको लागि चाहिँ एकदमै हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। हामीलाई मेन पावरहरू, जस्तै मेन पावर भन्नाले गर्दा रुपियाँ पैसाको लागि होइन, तर आत्मिक रूपमा बढाउनका लागि हामीलाई अगुवाहरूको आवश्यकता छ। र साथसाथै हामीलाई चाहिँ अब जवानहरूलाई सिकाउने व्यक्तित्वहरूको आवश्यकता छ। यसको लागि हजुरहरूले प्रार्थना गरिदिनु होला। प्रभुले त्यस्ता व्यक्तिहरू हाम्रो माझमा पठाइदिनु भएको होस् ताकि हामी प्रभुमा अझै मजबुत भएर अगाडि बढ्न सकौँ। र अर्को चाहिँ के भने विषय, हाम्रो चर्च बीसीएडीमा रहेका विश्वासीहरूले अध्ययनलाई चाहिँ महत्त्वपूर्ण दिन सक्नु भएको होस् भनेर पनि प्रार्थना गरिदिनु होला। सिक्ने हृदय क्या, जस्तै कतिवटा कुराहरू मण्डलीहरूमा झुन्ड झुन्ड त हुनुभएको छ, बाइबली शिक्षा नभएपछि अप्ठ्यारो पनि हुन्छ बेला बेला। त्यस कारणले गर्दा हामीले सबैले सिक्ने हृदय बनाउन सकौँ भनेर पनि प्रार्थना गरिदिनु होला।
अनि अन्त्यमा तपाईँले करिब 4 वर्षसम्म निट्स मार्फत नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारी होइन, 4 वर्ष बीटीएस सम्पन्न गर्नुभयो, तपाईँलाई बधाई छ है।
हजुर हजुर, धन्यवाद।
एक समारोह बिच ललितपुरको सिद्धार्थ कटिजमा कार्यक्रम सम्पन्न भयो, तपाईँ त्यहाँ दीक्षित हुनुभयो।
हजुर,
करिब तपाईँ जस्तै 74 जना सिटिएच, बिटिएच र एमडीबाट होइन तपाईँले बिटिएच 4 वर्ष सिकाउनु भयो।
एमडिएफ, हजुर, बीटीएसबाट।
अनि कस्तो रह्यो तपाईँको यो सिकाइ, 4 वर्ष अनलाइन सिकाइ?
एकदमै चुनौतीपूर्ण थियो, समयको अभाव थियो, तर परमेश्वरको विशेष योजना थियो कि युरोपमा अथवा डेनमार्कमा प्रभुले केही गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले आफै महसुस गरेँ। अहिले अझै मेरो जीवनमा केही विशेष राख्नुभएको कुराहरू पनि महसुस गरेँ। यो 4 वर्षको यात्रा एकदमै चुनौतीपूर्ण थियो, अनलाइनबाट बस्नुपर्ने, तर शिक्षा एकदमै राम्रो थियो। म मात्रै नभएर मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, 7 जना हामी डेनमार्कबाट बीसीएडीले नै स्पोन्सर भनौँ अथवा होइन बीसीएडी मार्फत नै हामीले 7 जना चाहिँ हामी अध्ययन गर्दै थियौँ। हाम्रो एकजना पास्टर हुनुहुन्छ जो चाहिँ पास्टर सुमन, उहाँ चाहिँ थियोलोजियन हुनुहुन्छ। पहिला हाम्रो पास्टर वीरेन्द्र श्रेष्ठ जो चाहिँ फाउन्डर हुनुहुन्छ एनआइटिएसको,
बित्नुभयो उहाँ।
उहाँको मित्र, अनि उहाँको मार्फत नै हामीले अध्ययन गर्ने मौका पायौँ र यो अवसर दिनुहुने परमेश्वरलाई म धन्यवाद र हजुरलाई पनि यो प्रश्न सोधिदिनु भएकोमा।
अनि अब तपाईँले 4 वर्ष बिटिएस गर्नुभन्दा अगाडि र अब गरिसके पछाडिको तपाईँको लिडरसिपमा, जस्तो बीसीएडीको चेयरम्यान हुनुहुन्छ, चर्चको एल्डर पनि हुनुहुन्छ, युथहरूको बिचमा, युथहरूको डेनमार्क भएका युथहरूको बिचमा पनि तपाईँले त्यतिकै सेवा गरिराख्नु भएको छ।
हजुर हजुर
उता युरोपमा भएका नेपाली भाषी चर्चहरूको छाता सङ्गति एउटा अम्ब्रेला सङ्गति छ होइन, युरोपियन नेपाली स्पिकिङ नेटवर्क होइन, एनएसएनको तपाईँ भाइस चेयरम्यान हुनुहुन्छ।
हजुर हजुर।
अब त्यसमा के फरक आउँछ तपाईँको कार्य सम्पादनमा, सिकाइमा, सिकाउने कुरामा?
सिकाइ पछाडि, यो अध्ययन पछाडि चाहिँ मैले आफैलाई पनि बाइबललाई हेर्ने दृष्टिकोण र वचन प्रचारको वचन प्रचार पनि गरिन्छ, त्यस कारणले गर्दा प्रिचिङ गर्ने वे अनि धेरै कुरामा परमेश्वरले सिकाउनु भएको छ यो अध्ययनबाट। अनि त्यही कारणले गर्दा पनि होला अरू धेरैले नै सिक्नुपर्छ भन्ने धारणा राखेको छु र आउँदो भविष्यमा यही इन्करेज गर्न पनि चाहन्छु कि हरेक व्यक्तिले सिक्नुपर्छ, तब उसले सिकाउन सक्छ। जब मान्छे सिक्छ ऊ जवान नै अथवा सिक्नुपर्छ, जीवनको अन्त लाइफ लङ प्रोसेस हो सिक्ने भन्ने कुरा। अध्ययनले मान्छेलाई कमजोर बनाउँदैन तर बलवान बनाउँछ हरेक समय। अनि युरोपियन नेपाली भाषी दाजुभाइहरूको बिचमा पनि हामीले सिकाइलाई अगाडि बढायौँ भने बाइबलको बुझाइ झुटा शिक्षाहरूबाट हामी बच्न सक्छौँ।
इजिकेलजी, तपाईँलाई धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। विशेष गरी आजको यो दोस्रो श्रृङ्खलामा तपाईँसँग बीसीएडीको बारेमा संवाद गऱ्यौँ।
हजुर
बीसीएडी अझै अगाडि बढ्दै जाओस् होइन।
हजुर, धन्यवाद।
तपाईँले अहिले बिटिएसमा दीक्षित हुनुभएको छ भर्खर मात्रै, त्यो एउटा नयाँ जोस लिएर जाँदै हुनुहुन्छ, डेनमार्क फर्किँदै हुनुहुन्छ केही दिन पछाडि।
हजुर हजुर, thank you.
तपाईँ बीसीएडीमा अबको कार्य सम्पादनमा, तपाईँको शैलीमा, तपाईँको लिडरसिपमा ठुलो परिवर्तन आओस्, आत्मिक रूपान्तरण आओस्, स्पिरिचुअली ड्राइनेस भइरहेको ती देशहरूमा ठुलो आत्माको झरी बर्सियोस् होइन, हाम्रो प्रार्थना शुभकामना छ।
हजुर, प्रार्थना गरिदिनु होला, प्रार्थना गरिदिनु होला। धन्यवाद।